फ्राइडे रिलिज अन्तर्गत श्रावण 6 गते शुक्रबारबाट दुई चलचित्र प्रदर्शनमा आउँदैछन्, मेरी कुसुम र डाक्टर खाते। कुरा सुरुमा मेरी कुसुमकै। चलचित्र मेरी कुसुम लामो समयदेखि प्रदर्शन हुने भन्दै बल्ल आएर श्रावण 6 गतेबाट प्रदर्शन हुने भएको छ। मेरी कुसुमबाट एक नवनायकले नेपाली चलचित्र उद्योगमा आफ्नो भाग्य अजमाउँदैछन्। ती नायक हुन् मोहन बोगटी। मोहन सपरिवार युएईमा बस्दै आइरहेका छन्। मेरी कुसुम त्यसो त लभ स्टोरी चलचित्र हो, तर चलचित्रमा एक्सन पनि उत्ति नै रहेको छ। मोहन आफै पनि एक्सन मन पराउने र त्यसैमा उनको प्र्याक्टिस भएकाले पनि उनले मेरी कुसुममा एक्सन गरेका हुन् रे। जे होस्, चलचित्रको ट्रेलर र गीत सङ्गीत हेरेकै भरमा पनि मोहनको काम राम्रै हुनुपर्ने धेरैको ठम्याइरहेको छ। यता चलचित्र लामो समयको अन्तरालपछि आएर मात्रै प्रदर्शन हुनुको कारण भने मोहनले यसरी खुलाए।
अब तपाईँको यस्तो छ, अब फिल्म बारम्बार सर्यो भन्ने कुरा छ होइन। तपाईँ योमा कस्तो हुन्छ भने अब मान्छेले किन सार्यो भनेर धेरै यसमा चाहिँ प्रश्न आउला होइन। अब तपाईँको यसको लागि के छ भने आफ्नो सबैको आफ्नो समस्या हुन्छ। मेरो फिल्मको जस्तो कि म त प्रड्युसर एज अ हिरो पनि भयो होइन, म बाहिर छु, किनभने आफ्नो लगानी त सेभ गर्नुपर्छ। अब मैले त दुबईमा रिलिज गर्ने, दुबईमा र नेपालमा एकैचोटि टाइम भएको कारणले गर्दा म यता हेर्ने कि उता हेर्ने कि म्यानेजमेन्ट अलिकति नपुगेको जस्तो भयो कि मलाई। त्यही भएर अनि तपाईँको दुबईमा अलिकति चलाउँदै थिएँ, अनि मैले दुबईमा रिलिज गरौँ अनि यतातिर सबै सिद्ध्याएपछि नेपालमा रिलिज गरौँ भनेर मैले आफै डेट सारेको हो होइन। त्यसको लागि तपाईँको बारम्बार डेट्सहरू यताउति भन्नु ऊ भनेको होइन। जेठमा हाम्रो मिति तोकिएको थियो सुटिङबाटै होइन, तर जेठमा चाहिँ के भयो भन्दाखेरि भ्याइएन कि एडिटिङको काम भ्याउनु पऱ्यो, पोस्ट प्रडक्सनको केही काम भ्याइएको थिएन, पब्लिसिटी पनि गर्नु पऱ्यो नि त, फिल्म बनाएर मात्रै भएन, पब्लिसिटीले नि अब अलिकति दर्शकमाझ पुग्नु पऱ्यो, योमा कम हुने भएर मैले जेठमा सारेको। त्यसपछि असारमा भन्ने कुरो भयो, असारमा फेरि हाम्रो दुबईमा रिलिज हुने कारणले गर्दा भ्याइएन, दुबईमा रिलिज भयो, अब त्यसपछि मात्र नेपालमा हालेको छ।
चलचित्र मेरी कुसुम नेपाल रिलिज हुनु अगावै युएईमा भने प्रदर्शन भइसकेको छ। चलचित्र युएईमा राम्रो प्रदर्शन भएको रिपोर्ट समेत प्राप्त भएको थियो। युएई प्रदर्शनका बारेमा चाहिँ के भन्छन् त मोहन?
अब दुबईमा के कस्तो चल्यो भन्ने त मैले भन्नुभन्दा नि तपाईँलाई त मैले अब हलको अब मान्छेको क्राउड फोटो होइन देखाएको छु, यहाँको डिस्ट्रिब्युटरलाई बुझ्दाखेरि राम्रो हुन्छ होइन। मैले अब आफ्नो फिल्म त अब सबैले राम्रै चल्यो भन्छन् नि, तर वास्तविक त के हो त चलेको भन्दाखेरि त जस्तो कि हलमा भएको क्राउडहरू अब सबै कुरा फोटाहरू हाम्रो पत्रकारहरू प्रवासी अनलाइन गर्ने के भिडियोहरू हेर्दा नि थाहा हुन्छ। दुबईमा अहिलेसम्मको चलेको फिल्मभन्दा छक्का पन्जा एकदम राम्रो चल्यो। त्यसभन्दा पछाडि दुबईमा जतिसुकै नेपाली फिल्म चल्यो नि त्यसपछि मेरी कुसुमै चल्यो होला कि। अब तपाईँको विभिन्न ठाउँमा चाहिँ तपाईँको अब विभिन्न सो भयो, प्रत्येक स्टेटहरूमा कोहीमा 500 भयो, कोहीमा तपाईँको चाहिँ अब 300 400 हेरेर अब जस्तै अलाइन भन्ने सिटीमा 600 भयो, 600 लगाएको हामीले 600 नै फुल भयो। तपाईँको त्यहाँ 217 जनाको सिटको क्यापेसिटी थियो। त्यस्तै गरेर आबुधाबीमा त्यस्तै भयो। अब दुबईमा त तपाईँको दुईवटा हलहरूमा ननस्टप एक हप्ता 10 दिन ननस्टप चलेको हो होइन। राम्रो भएछ दुबईमा व्यापार राम्रो भयो, लगभग लगानी मेरो सेभ भयो, त्यसको लागि म एकदम सन्तुष्ट छु।
जे होस्, मेरी कुसुममा मोहनसँगै हर्षिका श्रेष्ठको पनि मुख्य भूमिका रहेको छ। एनआर घिमिरे चलचित्रका निर्देशक हुन्।